तामाङहरू यो उपत्यकाको वरिपरि चाहिँ बसोबास गर्ने समुदाय रहेछ। पृथ्वीनारायण शाहको आक्रमण अगाडि उनीहरूको आफ्नो एउटा स्वायत्त एउटा राजनीतिक प्रणाली, आफ्नो चाहिँ गभर्नेन्सको सिस्टमहरू अन्तर्गत उनीहरू बसेको रहेछ। अनि जब पृथ्वीनारायण शाहको आक्रमण सुरु भयो, हुन त अब तामाङ एरियामा चाहिँ त्यो आक्रमण वास्तवमा पृथ्वीनारायण शाहको बाको पालादेखि सुरु भएको रहेछ भनौँ न। उदाहरणको निम्ति धेरै पटक राम शाहले नै एट्याक गरेको थियो धादिङ, गोर्खा, लमजुङको एरियादेखि लिएर माथिको इलाकादेखि। अनि हुँदाहुँदा नरभूपाल शाह पृथ्वीनारायण शाहको बाबुसम्म आइपुग्दाखेरि के भन्छ नुवाकोटसम्मै चाहिँ आक्रमण गर्न सकिसकेको रहेछ। अब ऐतिहासिक डकुमेन्टहरूले के देखाउँछ भने तपाईँको रसुवाको के भन्छ घले, तामाङ घले राजाहरूसँग चाहिँ पृथ्वीनारायण शाहको बुवाले चाहिँ सम्झौता गरेको कागजहरू, अब हाम्रो अधीनस्थ भयो, अब तिमीलाई यहाँ चाहिँ स्वायत्त दिन्छौँ भन्ने सम्झौताको कुराहरू पनि रहेछ। तर जब त्रिशुली पारी आयो त्यसपछि पृथ्वीनारायण शाहको आक्रमणको सुरुमा चाहिँ यता चाहिँ तामाङहरूले धेरै यो के भन्छ रेसिस्टेन्स भनौँ न, त्यसको चाहिँ विरोधमा, आक्रमणको विरोधमा उनीहरूले लडी नै रहेछ है। तामाङहरूले सजिलै चाहिँ के अरे यो गोर्खालीको प्रभुत्वलाई स्वीकार नगरेको कारणले गर्दाखेरि तपाईँ इतिहासमा पनि देख्नुहुन्छ कि काठमाडौँ भ्याली कब्जा गर्नु अगाडि 25 वर्षसम्म पृथ्वीनारायण शाहको सेना चाहिँ वरिपरि, काठमाडौँ भ्यालीको वरिपरि चाहिँ लडाइँ गरिरहनु परेको अवस्था थियो। 25 वर्षसम्म त्यहाँ लडाइँ गरेर सबै तामाङ जुन एउटा शक्ति छ त्यसलाई चाहिँ दमन गरिसकेपछि मात्रै उसले चाहिँ काठमाडौँ आक्रमण गर्न सक्यो। त्यो 25 वर्षको दौरानमा भएको लडाइँको कुरा हामी इतिहासमा देख्दैनौँ, तर यो धेरै के अरे दर्दनाक ऊहरू रहेछ। इन्ट्रेस्टिङ कुरा के रह्यो भने यो तामाङहरू चाहिँ सम्भवतः धेरै दमनमा परेको र अनि उनीहरूको लिडरसिप चाहिँ यो आक्रमणको क्रममा सम्पूर्ण रूपले नष्ट गरिएको रहेछ। उनीहरूले सजिलै त्यो प्रभुत्व स्वीकार नगरेको कारणले गर्दाखेरि यो युद्धबाटै उनीहरू पराजित भए। हुन त अब त्यो कुरा अरू समुदायमा पनि लागु हुन्छ। उदाहरणको निम्ति यहाँदेखि उता चाहिँ राई किराँती समूह गइसकेपछि त्यो पनि त्यस्तै किसिमको स्थिति, किनभने उनीहरूले सजिलै त्यो सम्झौता पनि गरेर चाहिँ लडेको लडाइँ गरे, लिम्बूहरूले सम्झौता गरे होइन।
लिम्बूहरूले गरे तर
अब त्यसले गर्दाखेरि जुन समुदायले सम्झौता गरेन त्यो सम्झौता नगरेको समुदायलाई चाहिँ के भन्दाखेरि पछि जुन गोर्खाली विजेताहरू छ उहाँहरूले उनीहरूलाई हेर्ने दृष्टिकोण पनि शत्रुतापूर्णै रह्यो होइन। अब अन्तिम के भन्छ तामाङसँगको लडाइँ चाहिँ 1762को सेप्टेम्बरको 18, मलाई करेक्टली सम्झना छ भने भएको रहेछ। त्यो चाहिँ नि यो तेमाल भन्ने ठाउँमा काभ्रेको तामाङको एउटा आफ्नो राजनीतिक उ भएको ठाउँ रहेछ। अनि त्यहाँ हुँदाखेरि बाबुराम आचार्यज्यूको लेखमा उल्लेख भएअनुसार त्यहाँ चाहिँ नि 400 जना गोर्खालीहरू मृत्यु भएको थियो अरे। भनेपछि त्यहाँ अब त्यो गोर्खाली त्यति चाहिँ मऱ्यो भनेदेखि अरू त्यहाँको लोकल तामाङहरू कति मऱ्यो होला होइन। त्यो हिसाबले त्यो बेलाको चाहिँ के अरे आक्रमणलाई नेतृत्व गर्ने चाहिँ के भन्छ मैले नाम बिर्सेँ, जङ्गबहादुरको हजुरबा हुनुहुँदो रहेछ होइन। त्यो लडाइँमा उहाँको कान्छा चाहिँ भाइ पनि मरेको रहेछ होइन। अनि पछि पृथ्वीनारायण शाहले उहाँलाई चिठी लेख्नु भएको थियो। त्यो चिठीमा के थियो भने तिम्रो बुद्धिले र तिम्रो तरवारले तेमाल चाहिँ जित्यो, तिमीलाई यो बापत चाहिँ आधा मुलुकै दिए पनि पुग्दैन, तर हामीले चाहिँ यसरी शिरपाउ यताउति पठाइबक्सेका छौँ, अब किराँत हान्ने जिम्मा पनि तिम्रै छ है भनेर उसलाई भनेको रहेछ होइन। यो तामसालिङको तामाङ अहिले जुन हामी भन्छौँ यो एरिया चाहिँ जितिसकेपछि मात्रै काठमाडौँ उपत्यका र अनि त्यसपछि उता पूर्वतिर जान चाहिँ गोर्खालीहरूलाई सम्भव भएछ होइन। एनिवे मैले भन्नु यो युद्धबाटै बलपूर्वक सैनिक बलबाटै पराजित भएको कारणले र प्रभुत्वलाई सजिलै नस्वीकारेको कारणले नेपाली राज्य सत्ताले तामाङहरूलाई जहिले पनि शत्रुतापूर्ण व्यवहार गर्यो। अब किन आर्मीमा राखिने त भन्दाखेरि अब तामाङहरूलाई कसरी राख्ने, ऊ त शत्रुको चाहिँ त्यो हो। हुन त अब गोर्खालीहरू के रहेछ भने सबै जुन आदिवासी जनजाति अहिले हामी भन्छौँ उनीहरूले चाहिँ उनीहरूलाई प्रजा भनिँदो रहेछ। प्रजा र राजा त अब फरक हुने कुरा हो, होइन। अब राजाको खलकले शासन गर्ने हो, प्रजा त अब तल बस्ने हो, होइन। त्यसले गर्दाखेरि अनि यो कारणले गर्दाखेरि अब उनीहरूमाथि भएको जुन शोषणहरू छ, दमनहरू छ, अब कति डकुमेन्टहरू छ जहाँ चाहिँ गाउँै सखाप पारेको छ, होइन। अनि त्यो कारणले गर्दाखेरि लामो समयसम्म तामाङहरूले चाहिँ अब भौतिक रूपले उनीहरूले चाहिँ तहस नहस हुने स्थिति पुगिसकेपछि अब हामी यो राज्य सत्ताभन्दा अलग रहन्छौँ, होइन। यो सकेसम्म यो सत्तासँग चाहिँ नै के भन्दाखेरि सम्बन्ध नै नराख्ने, किनभने सम्बन्ध राख्नु भनेकै दुःख पाउनु हो भन्ने भइसकेपछि त्यो कारणले गर्दाखेरि पनि एउटा चोइस चाहिँ उनीहरूकै हो, होइन। हुन त अब तपाईँको लाहुरमा नगएको भन्ने होइन रहेछ। ब्रिटिस आर्मीमा फर्स्ट वर्ल्ड वारमा टोटल आर्मीको कम्पोजिसन हेर्दाखेरि 6% तामाङ थियो। अब आफ्नो नाम तामाङ नलेखेर गएको त अरू नै कति थियो होला, होइन, थियो रहेछ। तर बिस्तारै चाहिँ तपाईँको अनि राज्यसँग चाहिँ राज्य भन्ने बित्तिकै यो चाहिँ एउटा दुःख दिने निकाय जस्तो भएनाले उनीहरू आफू पनि बसे, आफू पनि पर बस्ने र राज्यले पनि परै राख्ने, अझ चाहिँ दमनकारी चाहिँ रोल खेल्ने हुनाले उनीहरूको स्थिति अत्यन्तै अहिलेको स्थिति हेर्दाखेरि चाहिँ भयावह छ, होइन। अब आफ्नो भाषा बोलिरहन्छ उनीहरू, भन्नुहोस् न 92%ले आफ्नै भाषा बोल्छ, त्यसको मतलब उसले खस नेपाली जान्ने भएन, होइन। अब जब नेपालको विकास भन्नु नै नेपाली भाषा सिक्ने, त्यसपछि त्यो के अरे त्यो अनुरूप जाने भइसकेपछि उनीहरू त पछाडि हुने स्वाभाविक हुन गयो, होइन।
त्यो एउटा त्यो धर्मको पनि होला।
धर्मको पनि हो। धर्ममा चाहिँ मलाई के लाग्छ भने अब अहिले जस्तो लोकतन्त्रको दर्शन थिएन, कम्युनिजमको कुरा थिएन, होइन, समाजवादको कुरा थिएन। त्यतिखेर त के थियो, सभ्यता भनेको कि त हिन्दू चाहिँ फिलोसफी, हिन्दू सभ्यता, जाति प्रथा थियो, कि त त्यसको अल्टरनेटमा के थियो भने बुद्ध धर्म थियो, होइन। त्यो मानेमा अब राज्यले चाहिँ हिन्दू सभ्यतालाई आफ्नो एउटा मिसनको रूपमा लिएर गइसकेपछि यता तामाङहरू के गर्यो भने होइन यो त हाम्रो अल्टरनेटिभ हो, होइन, यो वैकल्पिक चाहिँ तपाईँको त्यो भनेर आइडियोलोजिकली पनि उनीहरू एउटा विकल्प को रूपमा रहिरह्यो। त्यसले गर्दा थ्रेटको रूपमा चाहिँ रहिरह्यो। अब उनीहरू जहिले पनि हामी बुद्धिस्ट हौँ, हामी लामा हौँ, लामा चाहिँ बाहुनभन्दा कम छैन, बरु उनीहरू बढी शक्तिशाली छ भनेर भनेको भने गरे, होइन। अनि अब त्यसै गरी अब हिन्दू राज्यले चाहिँ यो गाई पवित्र हो, गाई खानु हुँदैन भनिरह्यो भने तामाङहरूले सम्भवतः यो एउटा चाहिँ वैकल्पिक प्रतिस्पर्धाको कुरा होला कि उनीहरूले चाहिँ हामी चाहिँ गाईको मासु खान्छौँ भनेर आफ्नो पहिचानलाई हामी खाँदैन खाँदैन भनेर उनीहरूले कहिले भनेन, होइन। त्यो पनि एउटा चाहिँ आफ्नो के भन्छ, हामी चाहिँ एउटा वैकल्पिक शक्ति हो वैचारिक हिसाबले कम्तीमा पनि हामी विपक्षी हौँ भन्ने प्रदर्शन गर्नु हो कि भन्ने जस्तो मलाई लाग्छ।
अनि एउटा कुरा एउटा उसमा चाहिँ मैले हेरेको थिएँ, जस्तै अब यो काठमाडौँ वरिपरि भएको सहज उपलब्ध हुने अनि अब सबै कामहरूमा पनि अब भनौँ न एउटा घरको चाहिँ सघाउने मजदुरको रूपमा अथवा चाहिँ कामहरू त्यो सबैको लागि एउटा भरपर्दो त्यो फ्री मजदुर भनौँ न त्यो मान्छेको चाहिँ कामहरू लिनको लागि पनि अरू चिजहरूबाट चाहिँ वञ्चित गरेर भए पनि उनीहरूलाई चाहिँ यसरी राखियो भन्ने खालको पनि एउटा धारणा सुनेको थिएँ।
अब यसमा भएको स्टडीहरूले के देखाउँछ भने अब जस्तो कि तपाईँको दरबारलाई चाहिने किसिमको जुन कामहरू छ त्यो गर्नको निम्ति उनीहरूले विभिन्न यो के अरे बाध्यात्मक श्रमहरू लगाउँथ्यो। त्यो श्रमहरू लगाउँदाखेरि उनीहरू वरिपरि जो जो छन् त्यो सबैलाई लगाउँथ्यो। अनि उदाहरणको निम्ति तपाईँको भन्नुहोस् न, नेपाली राज्यलाई चाहिँ आफ्नो प्रशासन चलाउन कागज चाहियो, त्यो कागज कहाँबाट आउँछ, होइन? त्यो कागज बनाउनुको निम्ति एउटा तामाङ गाउँलाई दिँदो रहेछ, होइन? ल तिमीहरूले यो चाहिँ यति वर्षमा बनाएर ल्याउनै पर्छ, होइन भने तिमीहरूलाई कारवाही हुन्छ, थुनिन्छ, पिटिन्छ, मारिन्छ, होइन? अनि त्यसै गरी अब दरबारलाई घिउ चाहियो, होइन? ल घिउ चाहिँ यो फल्ना गाउँबाट यसरी ल्याउनुपर्छ, होइन? अथवा यो एरियामा राजाको गोठ राख्ने, त्यहाँ चाहिँ तिमीले गएर काम गर्नुपर्छ, होइन? त्यस कारण यो जे जति कुराहरू जुन सरकार राज्य चलाउन र शासकहरूलाई चाहिने चिजहरू, अब त्यो श्रम नभइकन भएन, त्यो श्रम अब यहाँ दरबार बनाउनु पऱ्यो होइन। उदाहरणको निम्ति काठमाडौँमा चाहिँ 40वटा चाहिँ राणाकालीन दरबारहरू छ भने त्यो दरबार बनाउने सामग्री, त्यो दरबार बनाउने श्रम कहाँबाट आयो होला होइन? त्यो चाहिँ निश्चित रूपले यहाँको तामाङहरूले बनाएको हो होइन। अनि त्यो बनाउँदाखेरि अहिलेसम्मको स्टोरीले के देखाउँछ भने यो फोर्स लेबर हो, यो स्लेभरी हो वास्तवमा। किनभने तपाईँलाई चाहिँ बाध्यात्मक रूपमा यो गरेन भने तिमीलाई मार्छु कुट्छु भनेको अहिलेको आधुनिक मानव अधिकारको भाषामा दासता हो होइन। त्यसरी त्यो किसिमको स्लेभरी, फोर्स लेबर थियो। उनीहरूले चाहिँ आफ्नो खेतमा आफ्नो बारीमा चाहिँ के भन्दाखेरि वर्षको 6 महिना पनि काम गर्न पाउँदैन थियो होइन। अब जतिखेर आफ्नो काम गर्नुपर्ने थियो त्यो बेलामा त सरकारको काम वा त्यो बेलाको अब के अरे जो शासकहरू छ तिनीहरूको काम गरिदिनु पर्ने भयो होइन। त्यो कारणले गर्दाखेरि त्यो हो। त्यसले गर्दाखेरि अब मुख्य के भने अब श्रमको सम्मान गर्ने हो भन्दाखेरि त्यो श्रम जुन लगानी भयो तामाङहरूको, त्यो श्रमको हिसाब किताब चाहिँ नै गर्न पर्छ कि पर्दैन होइन। त्यो जुन किसिमको उनीहरूमाथि श्रम शोषण भयो त्यसको क्षतिपूर्ति पाउन सक्छ कि सक्दैन, पाउनु पर्छ कि पर्दैन भन्ने चाहिँ अहिलेको एउटा न्यायको हिसाबले क्वेसन छ क्या।
त्यो उठिरह्यो अब जस्तै फिलिपिन्सतिर ऊहरूतिर होइन सर, त्यो अब जापानले उ गरेको कुराहरू उठिरहेको छ हजुर, त्यही।
राइट। अब पहिला पहिला त ल हामीले चाहिँ यसरी वीरता पाएको, हामी ठुलो मान्छे, यिनीहरूलाई हामीले यतिवटा नोकर राख्यौँ भन्दाखेरि ठुलो मान्छे हुन्थ्यो होइन। त्यतिखेर चाहिँ त्यो एउटा सामन्ती युग थियो। अब हामीले त्यो अवस्थालाई हेर्दाखेरि त यो त तपाईँको एउटा क्राइम हो। त्यो अपराधलाई त्यो जुन एउटा हिस्टोरिकल रङ छ त्यसलाई हामीले के अरे त्यो जुन सम्बोधन गर्ने तरिका के हो? अब इतिहासले के देखाउँछ भने तामाङहरू डेफिनेटली ऊ भए किनभने यहीँ केन्द्रित थिए। तर अब यहाँको स्थानीय नेवारहरू विशेष गरी ज्यापुहरू पनि धेरै चाहिँ तपाईँको यस्तो मारमा परेको कागजपत्रहरूले देखाउँछ। अनि जहाँ जहाँ केन्द्र थियो त्यो त्यो ठाउँहरूमा पनि, जस्तो कि पाल्पा भन्यो भने राणाले आफ्नो केन्द्रमा, धनकुटा भने त्यो वरिपरिकोहरूलाई त्यसरी शोषण गरेको चाहिँ स्पष्ट पाइन्छ। त्यसकारण राज्य सत्तालाई जे जति श्रम चाहियो त्यो श्रम त यहाँको जनताले फ्रीमा उपलब्ध गराएको थियो होइन। जुन कुरा उनीहरूले पछि आफ्नो चाहिँ के भन्दाखेरि प्राइभेट के अरे सम्पत्तिको रूपमा लगे। त्यहाँ यो त तपाईँको के भन्दाखेरि हिस्टोरिकल इन्जस्टिसलाई हेर्नुपर्ने कुराको रूपमा चाहिँ नै आउनु देखिन्छ। र अनौठो कुरा चाहिँ अब हामी श्रमिकको अधिकार होइन, श्रमिक पार्टी भन्छौँ सर्वहाराको आदि इत्यादि, तर इभन कम्युनिस्टहरूले पनि यो कुरा उठाएको देखिँदैन।